नमस्कार साथीहरू, म भेष छेत्री तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्पर बोयमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेशले परीक्षा भवन कायम गरेको सूचनाको बारेमा जानकारी दिन गइरहेको छु। यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई तपाईहरुको इक्जाम सेन्टर कुन कुन ठाउँमा परेको छ, कति गते परेको छ, सम्पूर्ण कुराहरूको जानकारी दिन गइरहेको छु। साथसाथै मैले तपाईहरुलाई तपाईको परीक्षा भवन सम्बन्धी सूचनाको PDF पनि डाउनलोड गर्न सिकाउने छु, जसबाट तपाईले आफ्नै मोबाइलबाट सजिलैसँग परीक्षा भवन कहाँ कायम गरिएको छ भनेर हेर्न सक्नुहुनेछ र कति गते कायम गरिएको छ भनेर सजिलैसँग हेर्न सक्नुहुनेछ। भिडियोलाई सुरु गर्नभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब ढिलो नगरी हामी हाम्रो आजको भिडियोतर्फ लाग्नेछौँ। तपाईको परीक्षा भवन कहाँ कायम गरिएको छ भनेर थाहा पाउनको लागि सबैभन्दा पहिले तपाईहरू गण्डकी प्रदेशको अफिसियल वेबसाइटमा जान पर्ने हुन्छ। त्यसको लागि तपाईले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। मैले यहाँ क्रोम ब्राउजरलाई ओपन गरेँ। ब्राउजरलाई ओपन गरिसकेपछि जस्ट तपाईहरुले यहाँ ppsc.gandaki.gov.np लेखेर सर्च गर्नुहोला। यति सर्च गरिसकेपछि हामी प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेशको अफिसियल वेबसाइटमा आउनेछौँ। यो वेबसाइटको लिङ्क मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाई डाइरेक्ट यो वेबसाइटमा आउन सक्नुहुनेछ। वेबसाइटमा आउने बित्तिकै तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। अब तपाईले यहाँ प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन शाखाले परीक्षा भवन कायम गरिएको सूचना प्रकाशित गरेको देख्न सक्नुहुनेछ। यो सूचना एकदमै लामो रहेको छ। यहाँ 1 देखि 19 वटा पेजसम्मको सूचना रहेको छ। त्यसैले मैले तपाईहरुलाई सम्पूर्ण सूचनाको बारेमा जानकारी दिने छैन, तर यसलाई म डाउनलोड गर्ने तरिका सिकाउने छु। डाउनलोड गरिसकेपछि तपाईले यो सूचना आफै हेर्न सक्नुहुनेछ। अब तपाईले यहाँ परीक्षा भवन देख्न सक्नुहुनेछ। जनरल हेल्थ सर्भिसेस, त्यस्तै गरी जनरल हेल्थ सर्भिसेसको परीक्षा मिति र समय यहाँ लेखिएको छ, अवधि यहाँ लेखिएको छ। त्यस्तै गरी तपाईले तपाईको परीक्षा भवन कहाँ रहेको छ भनेर यहाँ हेर्न सक्नुहुनेछ। 1 देखि 200 सम्म उम्मेद्वारहरूको परीक्षा केन्द्र चाहिँ श्री लोक सेवा आयोग पोखरा कार्यालय केन्द्र कमा रहेको छ भनेर लेखिएको छ। मेडिकल अधिकृत पदको स्वीकृत नामावली हेर्नको लागि तपाईले यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। त्यस्तै गरी अरू पदहरूको यहाँ तल दिएको छ, तपाईले सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ। यसलाई डाउनलोड गर्नको लागि तपाईले यहाँ डाउनलोडको बटन देख्न सक्नुहुनेछ। डाउनलोडको बटनमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ र यसलाई प्रिन्ट गर्नको लागि तपाईले यहाँ प्रिन्टको बटनमा क्लिक गरेर प्रिन्ट गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँ अब यसलाई डाउनलोड गर्न चाहेँ, मैले डाउनलोडको बटनमा क्लिक गरेँ। डाउनलोडको बटनमा क्लिक गरिसकेपछि अब हामीलाई यहाँ सेभ गर्न भनेर सोधिएको छ। जस्ट तपाईले सेभमा क्लिक गर्नुहोला। सेभ गरिसकेपछि हाम्रो अब PDF यहाँ डाउनलोड भइसकेको छ र डाउनलोड भएको PDF लाई तपाईले सजिलैसँग आफ्नो मोबाइलदेखि हेर्न सक्नुहुनेछ। त्यसै तपाईले सजिलैसँग गण्डकी प्रदेशले कायम गरेको परीक्षा भवनको बारेमा जानकारी लग्न सक्नुहुनेछ। यदि तपाईलाई परीक्षा भवन कहाँ परेको छ भनेर हेर्न अप्ठ्यारो भइरहेको छ भनेपछि तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ, हामी तपाईलाई सहयोग गर्नेछौँ। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू समक्ष सेयर गर्नुहोला। आजको लागि यति नै, बाँकी जानकारीहरू आउने भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस् त, नमस्ते।